हेलो हेलो, जाने हो, नुहाएर आइयो बल्ल भर्खर।
हेलो भन्छ, कता जाने होइन
लास्ट तातो पानी आउनु रहेछ नि, तातो पानी जस्तो माथि त।
हो र?
अब जाने ल।
ल ल ल, रेडी गर।
हजुर,
Hi everyone, good morning, नमस्ते सबैजनालाई। धेरै समयपछि welcome back to my YouTube channel. लामो समय भयो भिडियो नबनाएको पनि। आज हामी बिवाइसीद्वारा आयोजित दिगो पर्यटन प्रवर्धन परियोजनाको टुर गाइड तालिममा लगभग आज सात दिन भयो, 8 दिन भयो अरे, 8 दिनपछि हामी आज फिल्ड भिजिटको लागि ट्रेकिङ जाँदैछौँ।
हेलो, 8 दिन भयो आज। थाली
र आज हाम्रो बसाइ चाहिँ ढुकसम्म हुन्छ भन्ने कुरा छ। हेरौँ कस्तो हुन्छ, सबै भिडियोमा देखाउँदै जानेछौँ। यो बोल्न चाहिँ अलि बिर्सिएछ है, जस जस मिलाइनलाई। ए यहाँ हाम्रो कपित भान्जाले ब्याग प्याक गर्दैछन्,
ब्याग हेर्नु न कस्तो
हिक्मत भेनाजुले नि ब्याग प्याक गर्दै हुनुहुन्छ। यहाँ यता मेरो ब्याग यो भन्छन्, केही पनि छैन यार, केही हाल्दैन। ल फटाफट हाल्यौँ त, ल फटाफट हाल्यौँ त।
उठाइदिउँ।
ल म पनि भन्दा यार, त्यो जगेट त अहिले गर्भमा ओर्नु पर्ला नि, त्यो जगेट निकालिदिनु है, जगेट त गर्भमा जाडो हुन्छ गान्थ्यो। के हुँदैछ यहाँ? खै राजेशाला बाहिर प्याकिङ भयो।
बाहिर प्याकिङ त भयो साला, अब
राजशाला गरेर बेलुकै भएको होइन, यो बिहाको भएको छैन।
बेलुकै भएको कपडा लाउने कार्यक्रम हो।
ए ल ल, रेडी गर्नु, रेडी। हिटैको यहाँ पनि कपडा लाउने कार्यक्रम हुँदैछ है। अब कपडा चेन्ज गरे के भिडियो बनाउने। ल अब हिँड्यो है केटो, सर लाएर। सबैले ढिला गरे, पर्खिन सकेन होइन भने हिँड्यो।
हामी त हिँड्यो,
अब
हाम्रो पुठा हिमाल ग्रुप।
उठा ग्रुप।
अब 3 दिनपछि यसो सामाजिक सञ्जाल चाहिँ भेटौँ न साथीहरू, अब चल्दैन उता है।
अहिलेलाई अब यत्तिकै अब चिसोमा अब खासै चिसो जस्तो लागेन, माथि त चिसो लाग्यो, यहाँ त अहिले त तत्या हेर्छु एकदमै।
चिसो चिसो अब यहाँ त अहिले यहाँ त पसिना गरपासम्म त पसिनै लाग्छ आउँछ, त्यहाँभन्दा माथि हो साला।
गएन हस् हामी।
कोही होइन, फर्स्ट हामी हो।
अब सँगै अब को छुट्यो को छुटिन भन्ने उ हुन्छ।
हजुर हजुर,
सँगै छ यहाँबाट।
त्यही भएर हामी यहाँ अगाडि हिँड्नु पनि त्यहाँबाट मान्छे हिँड्छ भनेर हो क्या हामी हिँडेको।
हो, एकदम एकदम एकदम।
ल सर, हामी जाँदैछौँ होइन।
यहाँ सरले चाहिँ खतरै भारी बोक्नु भएको यहाँ। सरले त पोतरै बनाउनु पर्ने जस्तो। अन्तमा आएर घोडा लिने भने होइन।
होइन, घोडा ल्याउनु भनेको मिलन भाइ, मेरो त छोराले तल लगेको ल 8 बजेसम्म।
कसले ल्याउनु भयो, को ल्याउनु भयो घोडा?
हजुर,
घोडा को कसको आउनुभयो?
खै अब मेरो ग्रुपमा 3टा आउँछ भन् टोकेर आयो भने ठिकै।
ल यसो बस्दै गर्नु ल, हामी तल पश्चिममा गएर आउँछौँ है, किनभने आउँदाखेरि हामी
ल ल ल।
यो चाहिँ हाम्रो टोली है,
अब हिँड्ने हो, त्यहाँ निस्किन कि मान्छे
घोडामा भारी बोकाएर ल्याउने साथीहरू। ल ल माथि गएर बस्दै गर्नु, हामी चाहिँ पसलमा गएर आउँछौँ।
हेलो नमस्ते नमस्ते। अहिले चाहिँ हामी ट्रेकिङ टुर गाइडको ट्रेनिङमा चाहिँ बिवाइसी मार्फत हामी बुकी जाँदैछौँ। यहाँबाट आज चाहिँ ढुकोसम्म जान्छौँ अनि ढुकोबाट भोलि दैले काटेर दैलेबाट भोलि चाहिँ हामीहरू पुग्छौँ फल्याघर, फल्याघरबाट रुखाचौर जलजला हुँदै फेरि धोरपाटन फर्किनु पर्ने हुन्छ। हामी चारवटा टिममा बाँडिएर जाँदैछौँ, सरहरू पछाडि हुन्छ, हामी चाहिँ अहिले हिँड्दैछौँ है त।
यो चाहिँ हाम्रो ग्रुप हो, पुरै त छैन होइन, अलिकति कसै अगाडि कसै पछाडि भएछ। ल यता हेरेर केही बोल्दैौ नि त।
अहिले चाहिँ हामी माथितिर जाँदैछौँ। आजको बसाइ चाहिँ हाम्रो कहाँनिर हुन्छ भन्दाखेरि माथि अप्पर बुकी ढुक्क हुनेछ। अनि आज चाहिँ जसरी भए पनि हामी त्यहाँ पुग्नेछौँ र भोलिको यात्रा भनेको हामी दैलेख काटेर तेस्रो साइड फल्लेघर बस्नेछौँ। अनि फल्लेघरदेखि तेस्रो दिनको यात्रा चाहिँ रुगाचौर हुँदै हामी जलजला फर्किनेछौँ।
धन्यवाद। कस्तो भइरहेछ अहिले?
बवाल बवाल एकदमै राम्रो लागिरहेको छ मलाई।
अलिकति भारी अलिक बढी नै भएछ कि वेट।
वेट चाहिँ अब 15 केजीको हिसाब गरेको, 15 केजीको हिसाब गरेको एकजनाको भागमा लगाएको 30 केजीभन्दा बडा कम पुगेन कि।
मैले पनि बोकेको छु सानो सानो।
सरहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। कस्तो गाह्रो हुन्छ, गाह्रो भन्दा नि गर्मी भयो पसिना खुल्ला एउटा।
अथवा तपाईँहरू यता आउनु, म यता हुन्छु। लाइट मिलन सबलाई बोलाउनु त।
ल सबैजना आउनुहोस् है।
सबै आउनु त यता,
सबै आउनु।
सबै आऊ है।
लट्ठी पनि दुईवटा ल्याउनुहोस् है,
लट्ठी अरू कता स्टिक आशा बहिनी फेरि कता स्टिक देखेपछि ल।
लट्ठी लिएको र लट्ठी लिएर आउनु त।
दिनुहोस् त, अर्को पनि दिनुहोस् त। मिलन ए यता सुन्नुहोस् है, हामी 8:30 बजे हिँड्ने भनेको थियौँ नि।
हजुर।
हाम्रो के भयो भने लिडरसिपमा चाहिँ we all are leader होइन, आरआर भयो, हामी चाहिँ 10 बजे हिँड्यौँ। अब भोलि त हामी सधैँ नेपालीहरू हुँदैन, 1.5-2 घन्टा भनेको गाइडको यति ठुलो कम्प्लेन जान्छ, पङ्क्चुअल छैन भन्छ है। आज जे भए तापनि बाटोमा भोलि हामी खाना खाएर कति बजे हिँड्ने त्यो सबैले ब्रिफ गरेर हिँड्ने, नम्बर 1 है। अनि लोडहरू सरसँग पछाडि छ, केही लोडहरू हामीले डिस्ट्रिब्युट गरेका छैन, एउटाले एक्लै बोक्यो भने धेरै हुन्छ। अझै यहाँ चाहिँ तपाईँहरूले लिडरले चाहिँ डिस्ट्रिब्युट गर्नुहोस् होइन, 1 किलो पनि धेरै हुन्छ माउन्टेनमा होइन। 2 अनि एउटा ग्यास छ हाम्रो, त्यो किन ल्याएको भने खास त हामीले फाइबर सिलिन्डर युज गर्छ माउन्टेनमा, हल्का हुन्छ, तर त्यो यहाँ पाएन। हामीले जे भने अहिले के गरिरहेको छ भने इम्प्रोभाइज भन्छ, हामीसँग जे छ त्यसैमा चाहिँ म्यानेज गरिरहेको छ। ट्रेनिङ पछि अर्को ट्रेनिङमा यस्तो हुँदैन है। अनि तपाईँहरूले अहिले माउन्टेनमा हामी चाहिँ तल 2000 को छ, 800 छ, अहिले तत्काल हामी चाहिँ माथि गर्वा 4000 मिटरमा जाँदैछौँ होइन। 4000 मिटर जाँदाखेरि 2800 1200 मिटर भनेको धेरै हो। राति राम्रोसँग सुत्या छैन भने हाई लाग्ने चान्सेस धेरै हुन्छ। सकिन्छ भने आज राति तपाईँहरूले धेरै मोबाइल नचलाउनु, ट्याक्क टाइममा सुत्नुहोस्। निद्रा पुगेन भने हाई लाग्छ, खाना पुगेन भने हाई लाग्छ, इनफ वाटर छैन भने पनि हाई लाग्छ। अहिले तपाईँहरूको बोतल खै तातो पानी या चिसो पानी तपाईँहरूले 12 बजे 1 बजीसम्म मजाले पिउनुहोस्। तर साँझ पिइदिनु भयो भने पिपी आउँछ, पिपी आयो भने निद्रा खराब हुन्छ, निद्रा खराब भयो भने भोलि हिँड्न सक्दैन होइन। पानी कुरा। अनि कसले फोन गरेर अहिले उठाउँ। अनि ब्याकप्याक मैले हेरिरहेको छु, अहिले त सबैसँग झोला पनि छैन होइन, लान्ड्राङ लुन्नु झुन्डाउनु भएन, सकेसम्म एकदम प्रोफेसनल जस्तै मिलाउनुहोस् होइन। अब रमिता बहिनी पनि यहाँ आएछन्। हामीले के भनेको थियौँ, ब्यागको फर्मुला
सबभन्दा तल चाहिँ
सबभन्दा नचाहिने सामानहरू तल राख्ने, अलि हेभी आइटम, अनि त्यस पछाडि अलि आफूलाई अलिक कम भएको चाहिँ त्यसमा राख्ने, त्योभन्दा माथिपट्टि
लिक्विडहरू तल, त्यसपछि त्यसको
फ्रिक्वेन्टली
फ्रिक्वेन्टली, त्यस पछाडि अलि माथि चाहिँ आफूले चाहिने सामानहरू राख्ने।
एक्सेसिबल, ओके।
सबभन्दा चाहिँ
अनि ब्याकप्याकिङको फर्मुला थियो नि ABCDEF।
ABCD
ए भनेको के अरे, कन्ट्रोल गर्नुहोस् है यङ केटाहरू। ए भनेको एक्सेसिबल, सजिलै झिक्न सकियोस्, आफूले राखेको सामान कहाँ छ टक्क थाहा पाउनु पऱ्यो। बी भनेको ब्यालेन्स,
ब्यालेन्स।
ब्यालेन्स।
एकदम टक्क ब्यालेन्स, कसैको यता तान्ने कसैको उता तान्ने हुनु भएन। सी भनेको कम्प्रेस, एकदम खाँदेर हाल्नु पऱ्यो होइन।
कम्प्रेस खाँदेर
डी भनेको भिजेको कपडा छ भने एक दुईवटा चाहिँ बाहिर सुकाउने।
ड्राई
कति कति देख्छु भर्खर भएको गाइडहरू अलिअलि टुरिज्ममा काम गरेको फेसन छ नि त, सबै बाहिर झुन्डा हुन्छ, इभन कट्टु पनि बाहिर झुन्डाएर हिँडेर हुन्छ होइन। सकेसम्म त्यो नगरी साँझ क्याम्पमा सुकाउने होइन। डी ई भनेको एभ्रिथिङ इन। अब मैले पनि मलाई कसैले कम्प्लेन गरेर मेरो दुईवटा चप्पल र वाटर बोतल बाहिर छ, त्यो राम्रो होइन है।
राख्नु पऱ्यो।
सकेसम्म माउन्टेनमा चिसिन्छ, वाटर बोतल पनि भित्रै राख्छ। एफ भनेको फ्लुइड इन बटन होइन। अब तेल अथवा केही लिक्विड स्याम्पू केही छ भने तल भयो भने के हुन्छ भने माथिको कपडा बिग्रिँदैन, माथि भयो भने सबै कपडा बिग्रिन्छ होइन। अब आयो सनग्लास। मेरो पनि एउटा चस्मा थियो भाँचियो होइन, तर मैले अर्को ब्याकअपमा राखेको थिएँ। जहिले पनि माउन्टेनमा जाँदा चस्मा बहुत अनिवार्य छ। अब यस्तो लाइट छ, माथि हिउँ हालेको छ भने किन आँखा खान्छ भने 75% रिफ्लेक्ट गर्छ, त्यसले चाहिँ छाला पनि खाइदिन्छ।
रिफ्लेक्ट गर्छ।
क्रिम पनि लगाउनुहोस्, चस्मा चाहिँ अनिवार्य। अनि ग्लोभ्स छ कि छैन तपाईँहरू, पन्जाहरू। अनि अर्को इम्पोर्टेन्ट यो लट्ठीको बारेमा अहिले भन्नु है, अलिकति गर्मी भयो ज्याकेट स्वाट्ट पारिदिने, अनि जाडो भयो ठुलो लाउने नगर्नुहोस्, किनकि यो जो पसिना छ नि, पसिना आएको बेला हामीले ज्याकेट ट्याक्क खोलिदियो भने त्यो सुक्छ, सुक्दाखेरि हामीलाई चिसो हुन्छ।
चिसो हुन्छ।
बिस्तारै बरु अहिले लाइट लाउनुहोस्, एकछिनपछि अलि बाक्लो लाउनुहोस् होइन। एकैचोटि अहिले गर्मी भयो सबले कपडा खोलिदिनु भयो, पहिल्यै प्रिपेयर हुनुहोस्। यहाँबाट माथि जान्जेल घाम लाग्छ, ठिक्कै कपडा लाउनुहोस्, किन हावाभित्र 6 किलोमिटर डिस्टेन्स पार गर्न कति टाइम लाग्छ भनेको थियौँ हामीले?
एक 1.5 घन्टा,
1.5 घन्टा। तर एल्टिच्युड कति छ?
उकालो
4000 1200
1200। 1200 भनेपछि 1 घन्टा 1.5 घन्टा प्लस गर्नु पऱ्यो भने 3 घन्टामा हामी डाँडा पुग्न सक्छौँ।
3 घन्टा,
तर हाम्रो speed at least 3 to 4 kilometer per hour हुनु पऱ्यो होइन। अब ल लोड गर्नुहोस्। अनि लट्ठीको बारेमा, यो लट्ठी छ नि, अब हामी नेसनल पार्कभित्र आइसकेका भएर सकेसम्म हामीले माथि काट्नुहुन्न, अर्कोचोटि दिनु। योबाट अब कसैले लट्ठी ल्याएको छैन, लट्ठी यति इम्पोर्टेन्ट छ। 75% लोड हाम्रो कहाँ जान्छ? हिपमा जान्छ होइन।
लिपमा जान्छ,
25% लोड काँधमा हुन्छ।
काँधमा हुन्छ।
काँधमा पनि ओह्रालोमा जाँदाखेरि लोड भयङ्कर डिभाइड हुन्छ। हेर्नु, यो घुँडामा जाने लोड मैले ठ्याक्क पर्सेन्ट भुलेँ होइन, धेरै तपाईँ ओह्रालो जाँदै हुनुहुन्छ भने दुईवटा लट्ठी यस्तो गरेर गयो भने तपाईँको घुँडाको समस्या ट्राभलरलाई कहिले पनि आउँदैन। यदि चाहिँ म यङ छु केही पनि हुँदैन भन्यो भने घुँडामा समस्या आउँछ। घुँडामा समस्या आयो भने अब नेपालमा धेरै मान्छे जब छोड्नु पऱ्यो। अब कसैले भन्छ कहाँ म बुढो हो र होइन, लट्ठी टेक्छ भन्छ, त्यो होइन। माउन्टेनमा सकेसम्म प्रोफेसनल मान्छेले दुईवटा टेक्छ होइन, हावा मान्छेले उफर लाएर चिच्याउँदै हिँड्छ है।
हजुर
लट्ठी सट्ठी बाल मतलब दुईवटा लट्ठी टेकेको छ भने त्यो मान्छे प्रोफेसनल हो कि चाहिँ त्यसको घुँडामा समस्या छ हुन पनि सक्छ होइन। अब त्यहाँदेखि बिस्तारै हिँड्ने, पानी धेरै खाने। अब सबलाई पानी भर्न लगाउनु, तपाईँ अगाडि जानुहोस् है, म अर्को ग्रुपलाई त्यही भन्छु।
3420 मिटर।
दुईजना मात्रै
हेर्नुहोस् उता बाटो हेरेर चाहिँ अलिक पर्दै हेर्दैछ भाइजन सुती सुती हेर्छ।
ल
हामी चाहिँ अहिले चेप्टे ढुङ्गा भन्ने ठाउँमा छौँ है। 3420 मिटरको हाइटमा रहेको यो। अब यहाँदेखि उँभो उकालो सुरु भयो, लगभग अब ढुङ्गा देउरालीसम्म उकालो छ। कोही कसै साथीहरू पछि पछि आउँदैछन्। ढुङ्गे देउराली आइयो है बल्ल बल्ल सबैजना। अझै कतिजना छन् पछि? 4-6 जना पछि छन् होइन। ढुङ्गे देउराली यति राम्रो ढुङ्गा कहाँबाट पाएँ? कति मिटर छ? 3750 रहेछ होइन।
अलिक तलबाट सकिन्छ माथि।
हेर्न ए हाम्रो भेनाजुलाई हिरो बनाउँदै फोटो खिच्दै मेरो पनि खिच्दै भन्छ यार, म अघि त्यहाँ गएँ।
ल
ल
हिँड्नु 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 न।
यो चाहिँ ढुङ्गे देउराली है, 3750 मिटर हाइटमा हामी ढुङ्गे देउराली छौँ। यहाँ त चेप्टै ढुङ्गाबाट सिधै उकालो आइयो। अब त बिस्तारै बिस्तारै छर्के छर्के छ होइन भेनाजु। अब त त्यति छर्के छर्के छ, आधा घन्टामा त अहिले बेर लाग्छ होला यार। ढुङ्गे देउरालीको गोठ अहिले 2:15 भयो, भर्खर बल्ल गर्भ छेरा आइपुग्यो। ए यहाँबाट यही देखिने हिमालहरू है। धौलागिरी धौलागिरी गुर्जा गुर्जा धौलागिरी चुरेन पुठा
हाम्रो ग्याप कति भयो भने चाहिँ फर्स्ट टिम र पछाडिको टिममा 36 मिनटको ग्याप भइरहेछ है होइन। अनि ग्रुप पनि हामीले एउटा ग्रुप अर्कासँग जोडिरहेछ है। अनि टिम सपोर्टमा तपाईँले कसको झोला बोकेर ल्याइदिनु भयो अगाडि? सरको होइन, सरको झोला कहिले बोकिदियो?
हो एकजना।
बोक्ने यो दाजुले बोक्ने।
हो, टिम सपोर्ट हामीले जो कमजोर छ उसलाई टिम सपोर्ट गर्ने, ताकि आधा घन्टा अगाडि आयो भने हामी आधा घन्टा अगाडि क्याम्पमा पुग्छ नि त। आजको त्यहाँ टाढा छ। नम्बर 1 पछाडिकोलाई अलिकति हामीले पुस गर्नु पर्यो है, मजाले गफ गरेर छोड्नु भएन, किनकि आधा घन्टा ढिला पुग्यो भने सूर्य त्यहाँ अस्तायो भने चिसो हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँहरूले कम्पासबाट चेक गर्नुहोस् है, पर छेउमा छ नि त्यसलाई हामी चाहिँ सामजाङ भन्छ है।
सामजाङ।
यता हेर्नुहोस् बहिनीहरू, एकछिन है, पछाडि हेर्नुहोस् है, छेउको हिमाल सामजाङ, त्यसपछि दोगारी, यो पुथा, यो मान्छेको कपाल टाउको जस्तो छ नि यहाँनिर टोपी लगाएको मान्छे जस्तो, यो चुरेन, यो भित्र तामाको जस्तो पहेँलो पहेँलो छ, तामा पितल जस्तो, त्यो धौलागिरी 6, अलिकति त्यसको अगाडि छ भुस्तोङ, त्योभन्दा पछाडि छ गुर्जा, परको सीता चुरेन हो कि म्याग्दी माता हो त्यो?
दोगारी, म्याग्दी माता।
म्याग्दी माता।
म्याग्दी माता।
अनि धौलागिरी भइहाल्यो। अनि अन्नपूर्णको कुरा नगरौँ, अन्नपूर्णको जताबाट पनि होइन। तपाईँहरूले कम्पास लगाएर चेक गर्नुहोस् यो गर्भाबाट, अनि गर्भाको हाइट कति हो म्यापमा पत्ता लगाउनु। अनि हामीले यहाँ कति घन्टा पुग्छ भनेको थियो बिहान? यहाँ 3 घन्टा।
यहाँ 3 घन्टा।
अहिले कति घन्टा भयो हिँडेदेखि?
2 भने।
2:30 नै भइसक्यो।
कति?
11 बजी नि।
10 बजे हो।
कति हो?
होइन, माथि आएर
ल, कति घन्टामा आयो? यो क्यालकुलेसन गर्नुहोस्, पछि तपाईँ ग्रुपमा हिँड्दा यहाँ आउन कति टाइम लाग्छ। मलाई लाग्छ नेपाली त त्यहाँ जान्छ, तर विदेशीको क्याम्प योभन्दा टाढा हुँदैन है। विदेशी क्याम्प योभन्दा टाढा हुँदैन पहिलो दिन, किनकि एलिभेसन 4000 छ अलरेडी होइन। सके त अझै ऊ माथि लिएर यहाँ सुत्न ल्याउने, किनकि हाम्रो प्रिन्सिपल के छ, क्लाइम्ब हाई स्लिप लो। 200-400 मिटर माथि लिएर ल्याउने सुत्न यहाँ, किन यो 4000 भनेको विदेशीलाई मजाले हाई लाग्छ यहाँ। हामी 28बाट 1200 मिटर अहिले आइसक्यौँ है। एकदम केयरफुल हुने, तातो पानी छ भने खाएर जाऊँ, नत्र हिँडौँ, अब ढिला हुन्छ है। खाजा खाँदै।
यहाँ चाहिँ ब्लु सिप रहेछ है, यसलाई नावर पनि भन्छ। फाइनली फुर्से देउराली निस्क्यो है, घाम पनि भेटियो, चिसो भयो रहेछ, घाम खत्रै चलिरहेछ। यो हो फुर्सेको देउराली 4038 मिटर। हामी चाहिँ अहिले फुर्से आएर एकछिन बस्यो, अनि फुर्सेबाट अब बाटो तताउने भन्ने कुरो आयो। अब लाग्यो चारैतिर हिउँ रहेछ माथि माथि, फुर्सेको माथि पनि भगुने साइड पनि हिउँ रहेछ। जाउँ भने जाउँ नि, जाउँ भने जाउँ नि। आज हामी चाहिँ वेस्ट धौलागिरीको बाटो दैले पास हुँदै जाँदैछौँ।
आज ढुक, भोलि पास।
आज ढुक, भोलि फल्लेघर, अनि त्यसपछि आएर त्यसपछि निकावर्सी जलजला, अनि त्यसपछि 4 दिनको यात्रा ढोरपाटनमा आएर टुङ्गिन्छ।
यात्रा।
यो हाम्रो चाहिँ बिवाइसी संस्थाले दिगो पर्यटन प्रवर्धनको लागि एउटा टुर गाइड सम्बन्धी तालिम दिइरहेको थियो। त्यही तालिमबाट हामीहरू एउटा प्र्याक्टिकल जस्तो कसरी सर्भाइभ गर्ने अनि कसरी आपद विपदमा परेका साथीहरूलाई रेस्क्यु गर्ने भन्ने सम्बन्धी अब सिक्दै बार बार सिक्दै हिँड्दै अब म्याप लिएर हिँडिरहेको छौँ, म्याप कम्पास लिएर।
दामी बोले बेला जाडोले मुखै लाग्दैन।
कति बज्यो अरे?
5:30 भयो यार।
भर्खर हामी चाहिँ 5:30 बजे ढुक्कको छेरामा आइपुगेका छौँ है। रात पऱ्यो यार, के आज हिँड्न सकिएन, एउटा हामी ढिला हिँड्यो, अनि त्यही पनि टिममा अब कसै छिटो हिँड्ने कसै ढिला हुने गरेर हुँदाखेरि अब सबैले पर्खिनु पर्दाखेरि अलि ढिला भयो यार।
टिममा चाहिँ
अब खाना कति बेला गएर कति बेला गएर खाना पकाएर खाने हो। ए कसै यहीँ गोठमा बस्यो के अरे, हामी त बाहिर चाहिँ जाने भनेर भने ल है त।